आयो। हामीले सोच्यौं यसको विरुद्धमा काठमाडौँको मैतीगाउँ मण्डलमा पनि आन्दोलन गर्नुपर्छ भन्ने सोचेको थियौँ, तर विशेष कामले म पनि यो धरानमा आउने काम परेकोले हिजो म धरानमा आइपुगेँ। यो अवस्थामा हामी धराने जनताको आत्मसम्मानमा चोट परेको अवस्थामा त्यस्ता अभिव्यक्ति दिने अपराधीहरूलाई कानुनको कठेरामा ल्याउनुपर्छ भन्ने मूल उद्देश्यका साथ आज हामी यहाँ भेला भएका छौँ। मित्रहरू, एउटा सामान्य कमिलाले पनि टेक्दा टोक्छ भने हामी धराने जनता भनेको आत्मसम्मान भएको जनता हो। संविधानले के भन्छ भने नेपालको संविधान 2072 को अपराधको संहिताले के भन्छ भने कुनै पनि व्यक्ति, सङ्गठन, उसको पेसा र उसको लिङ्ग माथि, उसको आत्मसम्मानमाथि यदि कसैले अभिव्यक्ति दिन्छ भने त्यो संविधान अनुसार, त्यो कानुन अनुसार त्यो दण्डनीय हुन्छ। तर आज यत्रो दिन भइसक्यो, सिङ्गो धराने जनता, सिङ्गो नेपाली जनताको आत्मसम्मानमाथि चोट पर्ने खालको अभिव्यक्ति दिने त्यो छुचुन्नी कहाँ छ? त्यो गैँडा त्यो छुचुन्नी जस्तो मान्छे नेपाल सरकारले किन कारवाही गरेको छैन? यदि नेपाल सरकारले, नेपाल प्रहरीले र धरानको प्रहरीले कारवाही गर्नु सक्दैन भने घोषणा गरोस्, धराने जनताले कारवाही गर्न सक्षम छ, हामी कारवाही गर्छौँ होइन भने। म नेपाल धरानको नेपाल प्रहरी प्रमुखले भन्न चाहन्छु, तपाईँ सक्नुहुन्न भने हात उठाउनुहोस्, धराने जनताले सक्छ कारवाही गर्नलाई। त्यस्ता धमला, त्यस्ता समयलाई कति खाइयो खाइयो। त्यसैले मित्रहरू, आफ्नो आत्मसम्मानको लागि धराने जनताहरू आफ्नो आत्मसम्मान बचाउनको निम्ति कुनै पनि हदसम्म जान तयार छ। र फेरि भन्न चाहन्छौँ, हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ, तर हाम्रो नेपाली जनताहरू, धराने जनताहरूको अस्मितामाथि, आत्मसम्मानमाथि यदि कसैले दावा बोल्छ भने 1, 2 या 3 सही हुँदैन। मित्रहरू, म यो भन्न चाहन्छु, फेरि भन्न चाहन्छु, यहाँ नेपाल प्रहरीका साथीहरू, धरानको प्रहरी प्रमुखले भन्नु पर्यो, मलाई माथिको दबाब छ, म सक्दिनँ भन्छ भने को हो त्यो मान्छे? कुन नेता हो त्यो मान्छे? कुन मन्त्री हो त्यो मान्छे? त्योसँग अपनी प्रतिकार गर्न नेपाली जनताहरू, विशेषतः धरान जनताहरू सक्षम रहेको कुरा पनि म राख्दै समयको अभावले म धेरै बोल्दिनँ। फेरि पनि धराने जनता जिन्दाबाद, हाम्रो आन्दोलन जारी छ, न्यायको आन्दोलन जारी छ, न्यायको आन्दोलन जारी छ। यति भन्दै मेरो छोटो मन्तव्य यहीँ बिताउँछु। हाम्रो आन्दोलन जारी छ।
चन्द्र सोताङ र म धरान वार्ड नम्बर 5 देवीगाउँ निवासी, अटो व्यवसायी 32 वर्ष भयो र यस कार्यक्रममा यो बोल्ने मौका पाउँदाखेरि म धेरै खुसी आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर यस कार्यक्रमलाई जुन राष्ट्रको सुरक्षासँग सरोकार र सम्बन्धित निकाय र लापरवाही र खेलवाडप्रति व्यापक भण्डाफोर कार्यक्रम आयोजकलाई म र समाजवादी मजदुर सङ्घका इन्चार्ज पनि रहेकोले गर्दा म कुनै पनि एउटा जनता समाजवादी पार्टीको एउटा सही ढङ्गमा आफ्नो नेतृत्वको कुराहरूलाई पनि मैले सुन्दै यस कार्यक्रमलाई म एउटा मजदुर सङ्गठनको इन्चार्जको नाताले आजबाट यस कार्यक्रममा, यो भण्डाफोर कार्यक्रममा हाम्रो साथ रहने घोषणा गर्न चाहन्छु। र विशेष गरेर आज एउटा अटो व्यवसायी जसले हाम्रै चेली हो अनि हाम्रै बहिनी हो सञ्जिता धमलाले जुन प्रकारले अटो व्यवसायीलाई एउटा अत्यन्त मन दुख्ने अभिव्यक्तिले आज हाम्रो मन रुएको छ अनि बाहिर खाडी मुलुकबाट त्यो रिमिटेन्सले आज देशका कुर्सी घुमाएर बस्ने मान्छेहरूलाई, व्यक्तिहरूलाई हामीले तलब दिएका छौँ। आज त्यस्तो व्यक्तिलाई यसरी खोसालेर बोल्दाखेरि हाम्रो मन दुख्दैन? अर्को कुरा, हाम्रो नारी भनेको माता हो, चेली हो अनि पहाडबाट जस आफ्नो पढाइको सिलसिलामा धरानमा आउँदाखेरि यौन धन्दा गर्ने भनेर जुन प्रकारको अभिव्यक्ति दियो, त्यसमा म मजदुर सङ्गठनको इन्चार्जको हिसाबले म खेद प्रकट गर्न चाहन्छु, विरोध गर्न चाहन्छु। उहाँले सबै सामु जुन जुन प्रकारको अभिव्यक्ति दिएको छ त्यो अभिव्यक्तिमा उहाँले सार्वजनिक रूपमा यदि उहाँले माफी माग्नु भएन भने हाम्रो अटो व्यवसायी सङ्घ लगायत समस्त मजदुर सङ्गठनको बृहत आन्दोलन हुने पनि जारी र यहाँ अवगत गराउन चाहन्छु। आज तपाईँ हामीलाई त्यो ठाउँमा पठाउने अनि तपाईँ हामीले नै आज ठुला ठुला व्यक्तिहरू बनायौँ। आज तपाईँ हाम्रो नै सुरक्षाको लागि बनाएका हाम्रा प्रशासनहरूले टोल टोल पारेर के हेरिराख्नु भएको छ? तपाईँहरूले हेरिराख्नु भएको छ सञ्जालमा। त्यो 19 गतेको सिद्धिनेवा प्राङ्गणमा भएको कार्यक्रममा त हाम्रो विशिष्ट व्यक्तिहरू हुनुहुन्थ्यो, त्यो प्रशासकका मान्छेहरू पनि। त्यही बखत त्यो सञ्जिता बहिनीले बोलेको कुरालाई इन्क्वायरीको लागि लगिहालेको भए यो कुरा यति लामो पनि हुने थिएन। जुन सञ्जिता बहिनीले जुन प्रकारले सर्व यो धरानमा नै नचाहिँदो किसिममा एउटा गन्धपूर्वक चाहिँ उहाँले एक प्रकारको कुराहरू भाइरल बनाइरहेको छ, त्यो अत्यन्त धरानको लागि विश्वमा नै यो यहाँको हल्ला पुग्ने भएकोले त्यसमा उहाँले अत्यन्तै सार्वजनिक रूपमा छिटोभन्दा छिटो उहाँले सार्वजनिक रूपमा चाहिँ माफी माग्नको लागि म यस स्टेजबाट हार्दिक अनुरोध गर्न चाहन्छु। र जुन प्रकारको उहाँले आफ्नो सञ्जालमा देखाइराख्नु भएको जुन भिडियोहरू छ त्यो त 75-76 सालतिरको कुरा पो रहेछ त। खोइ प्रमाण पुगेको, प्रमाण पुगेको छैन भने हाम्रो प्रशासनहरूले के हेरिराख्नु भएको छ? यो म प्रश्न गर्न चाहन्छु। के यो धरानलाई अब अराजकले भराउने हो? के यो धरान चाहिँ अब दलहरूकै मात्रै चाहिँ मेयर हुनुपर्ने हो कि? म पनि एउटा दलको केही कार्यकर्ता नै हुँ। अहिले बुझ्ने हिसाबमा त झोले भन्दो रहेछ, तर म त जनता समाजवादी पार्टी अशोक राईको यस नगरको एउटा कुनै पनि कार्यभागमा छु। म कुनै ठाउँको 4-5 को इन्चार्ज पनि हुँ, तर देश र जनताको हितको लागि, धरानको समितिको लागि म पार्टीमा खुट्टा ढोक्ने खालको मान्छे चाहिँ होइन, विद्रोह गर्ने मान्छे हो। म अहिले यहीँबाट भन्छु, यदि हाम्रो आजको यस कार्यक्रममा मैले सार्वजनिक रूपमा घोषणा गरेँ र कुनै पनि हाम्रो जनता समाजवादी पार्टीका नेताजीहरू हुनुहुन्छ भने पनि म यहाँबाट घोषणा गर्न चाहन्छु, राम्रो कुरालाई राम्रो भन्नुपर्छ, नराम्रो नराम्रो भन्नुपर्छ। ए साथीहरू, पाँच दलका साथीहरूले जुन प्रकार विज्ञप्ति दिनुभयो, म त त्यो दललाई त म त भन्न चाहदिनँ, दलले गरेको होइन, त्यो व्यक्तिगत गरेको, एक दुई चार पाँचजना भएर त्यो पनि चिया दोकानमा सल्लाह गरेर त्यो अध्यक्ष अध्यक्ष मिलेर साइन गरेको, कुनै पनि ठुलो कुरा होइन भन्न चाहन्छु। किनभने म पनि त्यो भूत खेलेर बसेकै मान्छे, थाहा छ नि मलाई पनि हाम्रो मान्छे कस्तो छ भने, म पनि दलको झोले नै हो, के भन्नु के भन्ने कुरा, तर राम्रो कुरा त राम्रै भन्ने हो नि। अब जनता स्वतन्त्र हुनुपर्छ है साथी हो। म पनि धेरै वर्षदेखि यता झोला बोकेँ कि थाक्यो, थाक्दैछ। राम्रो कुरामा साथ दिएन भने नि अब दल प्रथाहरू हटेर खत्तम भएर जानेछ, जनता सबल हो। त्यस कारणले आम अटो व्यवसायी साथीहरू, सफारीका साथीहरू, अनि जति जेला मजदुर गर्ने साथीहरू, यहाँ रहेका हाम्रो ट्याक्सी बस जति चलाउने साथीहरू, यस विषयमा गम्भीर हुन अनुरोध हुन चाहन्छु। र एउटा चेलीले धरान जस्तो एउटा गरिमामय हर्क साम्पाङ, जसले हामी जस्तो एउटा व्यक्तिले हर्क साम्पाङ जस्तो मान्छेलाई पाएको छौँ, त्यसको लागि हामी गर्व गर्नुपर्ने चाहन्छ। अब देश भनेको गफले होइन, नचाहिँदो खालको नचाहिँदो किसिमको विद्वान अनि नचाहिँदो किसिमको चाहिँ के ठुलो पल्टेर अनि नचाहिँदो किसिमको चिया गफले अनि विद्वान बन्ने काम पात्दैछ नभास्ने, यो प्रकारको कामले हुँदैन। अब यो देश धरानबाट विश्वमा रेकर्ड राखिसकेको छ, श्रमबाट बन्छ यो देश, यो कुरा हामीले बुझेछौँ। किनभने सी जिनपिङ पनि श्रमदाता हुनुहुन्थ्यो, श्रमको पिता हुनुहुन्थ्यो। आज हाम्रो नेपालले हर्क साम्पाङलाई पाएको छ। जय हर्क साम्पाङ भन्न चाहन्छु म। त्यस कारणले म के भन्न चाहन्छु भने साथीहरू, हुन त हामी सही शब्द बोले दुई शब्द मैले यहाँ राखी भन्छन्, तर म त्यो भन्न चाहदिनँ, किनभने सही कुरालाई मैले प्रस्ताउने मौका आज पाएको छु। त्यस कारण मैले आम मजदुर साथीलाई म के भन्न चाहन्छु र आम हाम्रो जति पनि अहिलेको भाषामा झोले साथीहरू, बुझेर मात्र झोला बोक्नु हो साथीहरू, झोला बोकेर केही हुने छैन, जनताको मुक्ति हुने छैन। जनताले गर्न चाहेको कुराहरूमा खुट्टामा लगाम लगाइन्छ। अनि एउटा कुरा, कुनै पनि काम गर्नु खोज्यो भने रिमोटबाट परिचालित हुनुपर्छ। अनि त्यसको जनताले दिएको भोट त रिमोटमा पुग्छ। हेर्नुहोस्, मरिमरि हामीले भोट दिनुपर्छ, अन्तले गएर त्यो ठुलो व्यक्ति बनाएको मान्छे त रिमोटमा चल्छ बिचरा, के गर्ने? अनि त्यस कारणले गर्दाखेरि अबको व्यवस्था चाहिँ साँच्चै नै यो व्यवस्थालाई चाहिँ एक्सचेन्ज गर्नुपर्छ र हाम्रो व्यवस्था चेन्ज गर्नको लागि पनि हामी अब एकजुट हुनुपर्छ भन्ने कुरा यहाँहरूमाझ राख्दै अब हामी सबैजना धरानीहरू कसैको कुरा सुन्ने छैनौँ, एकजुट भएर यो धरानलाई एउटा समृद्ध धरान बनाउनेछौँ र विश्वमा अझै चर्चित बनाउन चाहनेछौँ भन्दै मेरो भनाइलाई यहीँ राख्न चाहन्छु। जय धरान, जय नारी, जय मजदुर, जय अटो, जय सफारी, जय बस, जय ट्याक्सी। धन्यवाद।
धन्यवाद। हाम्रो यहाँहरूबाट धेरै कुराहरू आइसके, अहिले 10-12 दिन भइसक्यो, धेरै कुरा हामीले बुझि त सक्यौँ। त्यो बुझेको भन्दा चाहिँ म अलिक केही अनौठो मान्छे पनि छु र अनौठो पनि बोल्ने छु। आदरणीय हाम्रा धरानमा रहनुहुने धरानका वासी चिन्तक मित्रहरू र धरान स्वतन्त्र नागरिक समाजका मा रहनुहुने सबै चिन्तक मित्रहरू र मैले सम्बोधन गर्नुपर्ने हुन्छ। पहिलो प्राथमिकतामा धरानका सर्वप्रथम एक नम्बर हर्कराज साम्पाङको जय हो। र दोस्रो कुरो राख्न चाहन्छु, जो अहिले विकृति विसङ्गतिको बारेमा 5 दलले जुन उठाएको प्रवृत्ति छ, उहाँहरूको जति चाहिँ यो सञ्चालक यी पात्रहरू छन्, तपाईँहरू पात्रहरूलाई चुनौती। मेरो नाम गोविन्द बहादुर श्रेष्ठ। तपाईँहरू जुन ठाउँमा भन्नुहुन्छ, जतिखेर भन्नुहुन्छ, म उपस्थित हुन चाहन्छु, तर एक्लै। तिमीहरू जस्तो गद्दारी, तिमीहरू जस्तो देशद्रोही, तिमीहरू जस्तो भ्रष्टाचारी यहाँ अब यो हर्कराज साम्पाङले कुनै हालतले पनि यसलाई पाखा लाउन सकिएन भनेर तपाईँहरू एउटा आफ्नो पात्राहरूलाई बोकेको कुकुरले मृग मार्ने तपाईँहरूको हैकमबाजी होइन। धरतीमा आएका छन्, तिमीहरूको दाल गल्नेवाला छैन। छौ त्यति चाहिँ तिमीहरू हिम्मत होला भने फिल्डमा उत्र। अब तपाईँहरू भने जस्ता हरामीलाई नि घर घर अब हामी आउनेछौँ। हाम्रा केन्द्रीय चाहिँ हाम्रो चाहिँ उप प्रधानमन्त्री गृहमन्त्री बनाउँदा यी झोले पार्टीको नाम मात्रै छ। अब उहाँबाट निर्देशन आउँछ, यहाँ न यो जिल्लामा जिल्लाको सिट हो, तपाईँ सावधानी होसियारी बस्नुहोस्। तपाईँ जस्तो पक्षपाती, तपाईँ जस्तो भ्रष्टाचारी, तपाईँ जस्तो लान्छना लाउने, तपाईँले जसरी चाहिँ यो विकृति विसङ्गति फैलाउने जो चाहिँ नि अभिव्यक्तिका पात्रहरू छन्, ती पात्रहरूलाई जसरी तपाईँले लुकाएर राख्नु भएको छ, छिटो छरितो तपाईँले यहाँ निकाल्नु पर्यो। के सोध्नु भएको छ? तपाईँको बुढी छैन, तपाईँको छोरी छैन, तपाईँको भतिजीहरू छैनन्, के हो? तपाईँको इमान छैन, बरु नाङ्गै हिँड्नुहोस्, नत्र भने यसको सत्यको तथ्य दुधको दुध पानीको पानी तपाईँ गर्ने कि नगर्ने? तपाईँ सिटिओ भयो भन्दैमा तपाईँले जे गर्दा नि हुने, तपाईँको हालीमाली तपाईँको बाउको बिर्ता हो यो धरती। के खोज्नु? अनि तपाईँहरू 5 पार्टीहरू हुनुहुन्छ यहाँ तपाईँहरूले विज्ञप्ति फाल्नु, प्लिज तपाईँहरू फिल्डमा आउनुहोस्। अब तपाईँहरूले नि यो जसरी चाहिँ धरानका चेली मात्रै नभएर नेपाल अधिराज्यको तपाईँको बुढी छोरी मात्रै नभएर देश विदेश तपाईँहरूले चाहिँ प्रचार गरिसकेपछि यसको सही सवालको जवाब यदि नदिए तपाईँहरू 5 पार्टी त 50 पार्टी होस्, तपाईँहरूलाई यसको सवालको जवाब हामी लिएर छोड्नेछौँ, तपाईँहरूले दिनुपर्छ। तपाईँहरूलाई अब 2 दिन 3 दिनमा छ भने हामी माफी पनि दिनेछौँ, तर अब माफीले चल्दैन। तपाईँहरूलाई सजायको भागीदारी हुनुपर्छ। तपाईँहरू सजायको भागीदारी नेलको त्यसमा जरिमाना कति हो? यदि राज्य सरकार हो भने राज्य सरकारलाई भन्छु, राज्य सरकार तपाईँहरूको भाडीकुटी होइन, तपाईँहरूको मात्रै यो मुलुक होइन। सत्यलाई सत्य, इमान्दारलाई इमान्दार, कालोलाई कालो, सेतोलाई सेतो तपाईँ भन्नु सक्दैन भने के हामी बस्छौँ? मैले सुनेको छु सिटिओ साहब, ए जनताको जित हुन्छ अरे, के घन्टाको जनताको जित? ती जनतालाई कुन ठाउँमा लाँदैछ? के काँडमा लाँदैछ कि गहिरोमा लाँदैछ कि खाल्टीमा लाँदैछ कि सत्य तथ्य छुट्याउनु नसक्ने तपाईँ के को सिटिओ? तपाईँ त एउटा आफ्नो घरको परिवारको सदस्य पनि सुहाउँदैन। यदि तपाईँ गर्ने र सत्य तथ्य गर्ने, दुधको दुध पानी पानी यदि गर्ने हो भने तपाईँले यहाँ आएर छिटो छरितो जो चाहिँ नि जो छ तपाईँहरूले जुन पात्र पठाउनु भएको छ नि, यी पात्र हरामीलाई अब माफीले हुँदैन, सजायको भागीदार हुने कि नहुने, तपाईँको छोरीलाई शुद्ध ल्याएर, तपाईँको स्वास्नीलाई शुद्ध ल्याएर, यी अलिकति बुझ्ने कि नबुझ्ने, के खाइदिएछ तिमीहरूको बाउको, के खाइदिएछ हर्कले? यति हर्कलाई तसनस गर्न आँटेको होइन, छुएर मात्रै त के सबल पनि छुन सक्दैन। अब हर्क साम्पाङलाई माथि पठाउने भनेको थियौँ, तर अबको 5 वर्ष भने यहीँ राख्छौँ र तिमीहरूको जरादेखि, तिमीहरूलाई जरादेखि उखालेर फाल्ने हामी स्वतन्त्र नागरिक समाज पुरै अल हाम्रो धरानका वासीहरू लागि पर्नुपर्ने हुन्छ। यहाँहरूलाई म मेरो रिक्वेस्ट छ, तपाईँहरू चाहिँ सानो मन छोटो मन नगर्नु होला। तपाईँ हाम्रो छोरा नाति पलातीहरू छन्, यिनीहरूले के गर्नु आँटिरहेछन् त भने तपाईँहरूले नि मनन गर्नु। यति बिजनेस गर्ने जो दोकानदारी हुन्छ, जसरी दुई चार पैसामा ठगे ढाँटे जसरी यो नसोध्नुहोस्। तपाईँ हामी मरेर गयो भने ती छोराछोरीले गरी खाने उनीहरूले प्रगति विकासको दिनुहुने गर्नुपर्छ भनेर यहाँहरू समक्ष कुरो राख्दै र अर्को कुरो म सिडिओ सरलाई पनि भन्छु र एक नम्बरको प्रदेशका प्रमुखलाई पनि भन्न चाहन्छु र अहिले नयाँ आउने प्रधानमन्त्रीहरूलाई पनि भन्न चाहन्छु र गृहमन्त्रीलाई छिटो छरितो यहाँहरू आएर यसलाई सुल्झाउने काम गरौँ, बल्झाउने काम नगरौँ। जब सुल्झाउने काम थियो 2-3 दिनमा आएको थियो भने सुल्झिन्थ्यो, तर अब उहाँहरूलाई चाहिँ कुकुरले हड्डी छोड्ला। अब तपाईँ हामी शुद्ध लागेर उहाँलाई जेल पनि नेल पनि र उहाँको जरिमाना नै हुनुपर्छ। किन भन्दा यो हाम्रो नेपाल अधिराज्य मात्रै नभएर अल विश्वमा उहाँले फिजाइसकेको छ। के हो राम्रो कुरो? तपाईँहरू के यौन धन्दा गरेर खान्छ? तपाईँको छोरी पनि पढ्यो, तपाईँको छोरी पनि यौन धन्दा, तपाईँको बुढी पनि यौन धन्दा, के हो पार? यस्तो हुँदा हुँदै हाम्रा प्रशासनहरू त कुटेको जस्तो गर, म रोएको जस्तो, के हो पार? हाम्रो त आँखै छैन, हाम्रो त हामी त मान्छे नै होइन, भातै खाँदैन, घाँस खाने जस्तो गर्छ नि मूर्ख हो र तपाईँहरू मूर्ख। यो भन्दै जुन मैले भनेको छु मनन गर्नु होला, मनन गर्नु सक्नुहुन्न, म एक्लै आउँछु, तपाईँहरूसँग डर्ने होला होइन, म त मर्ने हो एक दिन, तपाईँहरू त अचम्मरी होला। यो भन्दै यहाँहरू समक्ष बिदा पनि हुन चाहन्छु र कसैलाई रिस राख्यो भने अन्य अत्याचारको विरुद्ध तपाईँ हामी एक भएर सबै लागि पर्नुपर्छ भनेर धरानमा बसोबास गर्ने सम्पूर्णलाई मात्रै नभएर यस्ता विकृति विसङ्गतिलाई, यो छोरी चेलीबेटीलाई जब तक हामी चाहिँ यसलाई चाहिँ जेल नेल र सजायको भागीदार र यसलाई जरिमानाको भागीदार गर्दैन तब तक हामी मान्नेवाला छैनौँ। माफी होइन, अब माफी दिने त हामी 2-3 दिनमा आएको छैन माफी दिनु। अब यदि उसलाई माफी दिनुपर्छ भने अब फेरि जसरी तिमीहरूको चाहिँ नि सञ्चालन पाताले भनेको थियो, अब त्यो सञ्चालन पाताल यही यो चाहिँ नि तपाईँको के भन्छ यहाँ हाम्रो मिडियाको यस्तै राखेर अनि जसरी उसले चाहिँ अभिव्यक्ति दिएको थियो अन्य अत्याचारको त्यस्तै अभिव्यक्ति दिएर विश्वमा फेरि फलानालाई कारबाही गरेछन् है भनेपछि अनि मात्र शान्त हुन्छ, नत्र शान्त हुँदैन। यो भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हवस् त, सबैलाई नमस्कार।